सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी यति बेला सैगारी खबरको टकसो कार्यक्रममा उपस्थित भएका छौँ। आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्दैछौँ जसले दाङमा नयाँ IT क्षेत्रमा नयाँ चाहिँ प्रविधि भित्राएको छ र IT क्षेत्रको विकासका निम्ति दाङमा चाहिँ नयाँ नयाँ सफ्टवेयरहरू उत्पादन गर्दै र बिक्री वितरण गर्दै आएको छ। यसबारेमा कुराकानी गर्न आज हामी गइराखेका छौँ। आजका लागि हाम्रो अतिथि हुनुहुन्छ क्रिएटिभ टेक्नो सोलुसनका CEO हाम्रा चाहिँ अतिथि अमर अधिकारीजी हुनुहुन्छ। म अमरजीलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद छ हजुरलाई।
अमरजी, अब पछिल्लो चरणमा तपाईँहरूको यो क्रिएटिभ टेक्नो सोलुसनले नयाँ नयाँ चाहिँ सफ्टवेयर चाहिँ उत्पादन गरेर बजारमा पनि ल्याएको छ। खासमा यो क्रिएटिभ टेक्नो सोलुसन भनेको के हो र यसले के काम गर्छ?
धन्यवाद। हाम्रो क्रिएटिभ टेक्नो सोलुसन भन्ने यो IT company हो। यसले आइटीसँग रिलेटेड कामहरू गर्छ र जुन IT creative techno solution भन्दाखेरि यो 3 वर्ष पहिले चाहिँ हामीले यो कम्पनीको चाहिँ इस्टाब्लिस गरेको हो र अहिले आएर चाहिँ हामीले लगभग अहिले हामीसँग 6वटा प्रोडक्ट चाहिँ हामीले रेडी बनाइसकेका छौँ। त्यसमा चाहिँ स्कुलको प्रोडक्टहरू भयो, स्कुलमा काम लाग्ने सफ्टवेयरहरू भयो, होटलमा काम लाग्ने सफ्टवेयरहरू भयो, जुन त्यही लगत्तै हाम्रो बिजनेसमा काम लाग्ने सफ्टवेयरहरू भयो, अनि हस्पिटलमा काम लाग्ने सफ्टवेयरहरू भयो, पेरोल जुनबाट हामीले हाजिरीको थ्रु चाहिँ हामीले स्यालेरीहरू चाहिँ निकाल्न सक्छौँ, पेरोलको लागि पनि हामीले एउटा सफ्टवेयर डेभलप गरेका छौँ। त्यसै लगत्तै हामीले आजभोलि डिजिटल मार्केटिङलाई पनि आफ्नो आइटीकै क्षेत्रबाट त्यसलाई पनि प्रमोट गर्दै डिजिटल मार्केटिङको कामहरू पनि गर्दैछौँ। र यही क्रममा चाहिँ अब हामीले सबैलाई मिलाएर चाहिँ IT क्षेत्रमा चाहिँ यो क्षेत्रमा काम गरिरहेको जुन हाम्रो क्रिएटिभ टेक्नो सोलुसन भन्ने जुन कम्पनी छ, यसले चाहिँ यो क्षेत्रमा चाहिँ यो मात्र नै अहिलेको टाइममा चाहिँ अहिलेसम्म आउँदा चाहिँ यो कम्पनीले नै काम गरिरहेको छ IT क्षेत्रको उसमा। अरू पनि छन् तर अरूले चाहिँ काठमाडौँदेखि ल्याएर सामानहरू बेच्ने, प्रोडक्टहरू सफ्टवेयरहरू बेच्ने गर्नुहुन्छ, तर हामीहरूले चाहिँ यहीँ बनाउँछौँ, यहीँ नै बेच्ने कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हामी मात्र छौँ भन्न चाहिँ हामीले सक्दछौँ।
जस्तो यो एउटा यो सफ्टवेयर उत्पादन गर्ने तपाईँहरूको यो छुट्टै प्रणाली पनि छ, यसले हालसम्म चाहिँ उत्पादन गरेका सफ्टवेयरहरू चाहिँ के कस्ता छन्?
यसमा अहिले चाहिँ हामीसँग छ जुन अघि अहिले भर्खर पनि भने मैले स्कुलमा काम लाग्ने कुराहरू भयो, हाम्रो स्कुलकोमा चाहिँ फी कलेक्टरहरू ल्याएर मार्कसिटहरू निकाल्नेदेखि ल्याएर अहिले चाहिँ हाम्रो नयाँ प्रोडक्ट पनि लन्च भएको छ। घरदेखि नै प्यारेन्ट्सहरूले चाहिँ फीहरू हेर्न मिल्ने, मार्कसिटहरू हेर्न मिल्ने त्यो खालको सिस्टम पनि हामीले बनाएको छौँ। अनि हाम्रो बिजनेसमा जुन हाम्रो डेली ग्रोसरी आइटम्सहरू भयो, बिजनेसहरूको लागि चाहिँ बिजनेस प्लस भनेर चाहिँ हाम्रो प्रोडक्ट छ, त्यो बिजनेसको लागि युज हुने कुराहरू भयो। होटलको लागि चाहिँ हाम्रो सिटिएस होटल भनेर चाहिँ हाम्रो जुन प्रोडक्ट छ होटलमा काम लाग्ने कुराहरू भयो, उनी उहाँदेखि चाहिँ हामीले अनलाइन बुकिङहरू गर्न सक्छौँ। अनि हाम्रो पेरोलको कुराहरू छ, ई पेरोल भने ई हाजिरी भनेर छ, त्यसको लागि चाहिँ हामीले प्रोडक्टहरू चाहिँ आफ्नो थमबाट चाहिँ एटेन्डेन्सहरू दिएर हाम्रो स्यालेरी जेनेरेसनहरू गर्न सक्छौँ। त्यसै लगत्तै हस्पिटलको कुराहरू भयो, हस्पिटलमा गएर ल्याबको रिपोर्टहरू निकाल्ने, ओपिडीको कुराहरू, फार्मेसीको कुराहरू, सबै कुराहरूलाई चाहिँ मिलाएर हामीले हस्पिटलको पनि सिटिएस हस्पिटल नामले चाहिँ एउटा प्रोडक्ट बनाएको छौँ। यो सबै कुराहरूले चाहिँ अहिले हामीसँग क्लाइन्टहरू पनि लगभग 250को हाराहारीमा पुगिसकेको छ यो 3 वर्षको अन्तरालमा।
जस्तो दाङमा नै आएर तपाईँहरूले यो सफ्टवेयर उत्पादन गर्नुको कारण के?
दाङमा नै गर्नु भनेको एक त हाम्रो यो आफ्नो घर पनि यहीँ नै पर्यो, सानैदेखि अब हामी यहीँ पढिरहेको, मेरो स्कुलिङ पनि यहीँ नै हो, त्यसपछिको डिप्लोमा पनि मैले यहीँदेखि गरेँ। बाहिर गर्नुभन्दा आफ्नै ठाउँमा केही गरौँ भनेर चाहिँ मेरो एकजना अर्को साथीसँग हामी मिलेर चाहिँ यहीँ केही गरौँ, बाहिर गएर चाहिँ अब फेरि आफ्नै ठाउँमा केही गरेपछि आफूले पनि चिनिनुपर्ने एउटा पाटो हुन्छ र आफ्नो ठाउँमा केही गर्नुको अलिकति त्यो भित्रदेखिको मजा पनि छुट्टै हुन्छ भनेर हामीले चाहिँ यहीँ नै केही गरौँ भनेर चाहिँ हामीले आफ्नै जे पढेको थियौँ त्यहीलाई नै एप्लिकेबल गराउँदै आइरहेको छौँ अहिले।
यो बजारलाई चाहिँ कसरी थेक्छ अथवा बजारले त्यो पछिल्लो चरणमा यस्ता सफ्टवेयरको माग कति छ?
एकदमै छ। अहिले चाहिँ पहिले जुन हामीले जुन आउँदो वर्षमा हामीले बनाएको थियौँ त्यो बेला त हामी बनाउनै क्रममा थियौँ, एक वर्ष त हामीलाई लगभग त्यो बनाउनै लाग्यो र जुन पछिको टाइममा गएर चाहिँ हामीले त्यसपछिको वर्षमा हामीले 60-70वटा मात्रै बेच्यौँ। त्यसपछि चाहिँ अब त्यो निड बढ्दै गयो र अहिले आएर हामीसँग 250को हाराहारीमा चाहिँ क्लाइन्टहरू भइसकेका छन्। हामीले यहाँ मात्रै नभएर अहिले चाहिँ हामीले बाहिरको कामहरू पनि गरिरहेका छौँ, आउटसोर्सिङको कामहरू पनि गरिरहेका छौँ। जस्तै हाम्रो अहिले भुटानको कामहरू पनि हामीले गर्दैछौँ, अनि हामीले अहिले चाहिँ इन्डिया पनि हाम्रो कामहरू हुँदैछ, वहाँ पनि काम गर्दैछौँ। र अहिले हामी यो कुराहरूलाई सबै समेटेर चाहिँ ब्रान्चलाई चाहिँ पनि आफ्नो क्रिएटिभको चाहिँ ब्रान्चहरू पनि हामीले एक्सटेन्ड गर्ने क्रममा नै छौँ अहिले।
जस्तो यो दाङमा मात्रै छ कि यसको माग अलि चाहिँ दाङभन्दा बाहिर आउटसाइडमा पनि के छ?
IT भनेको त यो ओभरअल हो, जति सक्यो अब यसलाई चाहिँ यो त निड चाहिँ यसको जति सक्यो धेरै नै हुँदै जाने हो। यो अब यहाँभन्दा बुटोल धेरै, बुटोलभन्दा काठमाडौँ धेरै, अलिकति त्यो चाहिँ बढी छ। यो हाम्रो साइडभन्दा अब पश्चिम अलिकति कम कम हुँदै गएको छ। तर त्यसलाई चाहिँ हामीले अब यहाँ आएर गऱ्यौँ भनेपछि अब यही कुरालाई नै हामीले अहिले चाहिँ हाम्रो क्लाइन्ट भनेको प्युठानमा पनि छन्, रोल्पामा पनि छन्, रुकुममा पनि छन्। यो कुरा सबैलाई हामीले समेटेर चाहिँ हामीले ओभरअललाई चाहिँ यसलाई चाहिँ प्रोडक्टलाई चाहिँ आफ्नो डिस्ट्रिब्युट गर्दैछौँ। किनकि कसैले पहाडतिर युज नगर्ने हुन भन्ने हुन्छ, किनकि उहाँ अलिकति सर्भिसको कुराहरूलाई प्रब्लम हुनसक्छ। तर हामीले त्यो कुरालाई सबैलाई समेटेर चाहिँ कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ आफ्नो प्लान अफ एक्सन अनुसार नै काम गरिरहेको छौँ। त्यसलाई चाहिँ हामीले जताकतै एक्सटेन्ड गर्ने क्रममा नै छौँ।
जस्तो अमरजी, तपाईँहरूले उत्पादन गर्ने त्यो सफ्टवेयर र अन्य कम्पनीहरूले उत्पादन गर्ने सफ्टवेयरमा फरक के छ?
फरक चाहिँ खासै त्यस्तो केही पनि होइन। उनीहरूले गर्ने पनि जस्तो फर इक्जाम्पल मैले स्कुलकै कुरा गरौँ, उनीहरूले गर्ने पनि फी कलेक्सन गर्छ, हामीले पनि फी कलेक्सन गर्न मिल्छ। त्यसमा हामीले यहाँको क्लाइन्टलाई चाहिँ सर्भिस चाहिँ सजिलै दिन सक्छौँ। केही फोनबाट भयो, फोनबाटै उहाँ पुग्न सक्छौँ र उनीहरूले भनेको ठाउँहरूमा चाहिँ ठ्याक्क टिम भ्युवरबाट जुन अहिले हाम्रो अर्को कनेक्सन हुन्छ टिम भ्युवर, अरू पनि छन् यो एनिडेक्स, यिनीहरूबाट सर्भिस दिइरहेको हुनसक्छ। तर यहाँको क्लाइन्टलाई चाहिँ हामीले डाइरेक्ट रिचको थ्रु चाहिँ हामीले सर्भिस दिन सक्छौँ। यो एउटा हाम्रो प्लस पोइन्ट हुन गयो। र बाहिरको क्लाइन्टहरूलाई पनि हामीले अहिले हाम्रो चाहिँ 2 आवर्सभित्र चाहिँ हामीले कुनै पनि क्लाइन्टको चाहिँ केही पनि प्रब्लम छ भनेपछि, यदि कुनै हार्डवेयर प्रब्लम छैन र सिस्टममा प्रब्लम छ भने विदिन 2 आवर्स चाहिँ हामीले जस्तो पनि प्रब्लमहरू सल्भ गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले सर्भिसमा चाहिँ हामी बेटर छौँ कि भन्ने चाहिँ हामीलाई छ।
जस्तो तपाईँले उत्पादन गर्ने कस्टका हिसाबले कति महँगो अथवा सस्तो के छ?
कस्टिङमा पनि हामी अरूको एक्जाममा एकदमै सस्तो छ। अरू हजुरले मार्केटमा अरूको जुन क्लाइन्टहरूको निड छ उनीहरूले बुझ्दाखेरि चाहिँ हामी लगभग 40% त हामी अरूभन्दा सस्तो नै छौँ। अरूले चाहिँ 1 लाखमा दिइरहेको छ भने हामीले त्यही कुराहरू चाहिँ 50-60मा नै दिइरहेको छौँ। जुन सफ्टवेयरहरू छ त्यसलाई चाहिँ हामी कस्टिङमा चाहिँ हामी यहीँ प्रडक्ट गरेको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ भनेर त्यसलाई चाहिँ हामीले सस्तो अरूको कम्पेरिजनमा चाहिँ यो प्रोडक्ट चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति सस्तो चाहिँ छ सर।
किन सस्तो त? तपाईँको त्यो सामान अलिक कमसल भएर अथवा कमजोर भएर हो कि?
होइन, यो मैले अघि भनिहालेँ, फी बुझाउने कुरा र अर्को फी बुझाउने कुरा एउटै हो। त्यसमा चाहिँ केही प्रब्लम केही पनि हुँदैन, प्रोसेस एउटै हुन्छ, त्यसको सबै कुराहरू एउटै हो। तर हामीले के छ भनेपछि यही कुरालाई चाहिँ हामीले आफ्नै ठाउँमा चाहिँ किन महँगोमा दिने, सस्तोमा दिउँ। अहिले चाहिँ हामीले त्यति हाम्रो त्यति निडहरू त्यो ऊ छैन, तर यही कुराहरूलाई चाहिँ हामीले मिलाउँदै जाँदाखेरि चाहिँ एकदमै त्यो महँगो दिएर मात्रै क्लाइन्ट चाहिँ सेटिस्फाई हुन्छ भन्ने होइन। मेन चाहिँ हाम्रो सफ्टवेयरको फिल्डमा चाहिँ सर्भिस एकदमै राम्रो हो। हामीले सर्भिसलाई चाहिँ कस्टभन्दा पनि सर्भिसलाई ध्यान दिइरहेका छौँ, किनकि सर्भिस भनेको नै हामीले सर्भिसबाट सेटिस्फाई गराउन सक्यौँ भनेपछि क्लाइन्ट त्यसै नै ह्याप्पी हुन्छ। त्यही भएर कस्टमा चाहिँ त्यो थोरै धेरै हुनुको कारण चाहिँ त्यसले त्यति फरक चाहिँ पार्दैन। हाम्रो अलिकति कम भयो, त्यो एउटा बाटो भयो, तर हाम्रो आफ्नै ठाउँमा चाहिँ त्यो महँगो दिएर पनि त्यति काम चाहिँ छैन। फेरि
यसको मार्केटिङ कसरी अहिले गरिरहनु?
मार्केटिङ हामीले छ हामीसँग अहिले, हामी चाहिँ अहिले हायर पनि गरिरहेका छौँ, हामीसँग अरू मान्छेहरू पनि हुनुहुन्छ। त्यही क्रममा चाहिँ अब मार्केटिङ चाहिँ आफ्नो फिल्ड अनुसारको, जस्तो स्कुलको सफ्टवेयरहरूलाई चाहिँ स्कुलकै अन्तर्गतको मार्केटिङहरू गरिरहेका छौँ, हस्पिटलकोहरूको लागि हस्पिटलकै अन्तर्गतको मार्केटिङ छ, आफ्नो फिल्ड अनुसारको मार्केटिङ गरिरहेका छौँ अहिले हामीले।
तपाईँले उत्पादन गरेका ती सफ्टवेयरहरू चाहिँ हामीले यति चाह्यौँ भने र हाम्रो दर्शक अथवा चाहिँ त्यो ग्राहकले चाहनुभयो भने हामी कतिसम्म पाउन सक्छौँ? तपाईँले उत्पादन गरेका ती सफ्टवेयरहरू कति महँगा छन्?
ए त्यसलाई चाहिँ हाम्रो छैन सर, अहिले झन् हामीले अलि हुन्छ, म एकदमै भनिदिन्छु। अहिले चाहिँ हाम्रो जुन यसै क्रममा चाहिँ अलि लगभग 2 हप्ता अघि चाहिँ हामीले एउटा प्रेस रिलिज पनि गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो चौथो तेर्सो वर्ष पुरा भएर हाम्रो वार्षिक उत्सव पनि थियो। त्यसमा चाहिँ हामीले सबै प्रोडक्टहरूमा चाहिँ 50% डिस्काउन्ट भनेर छ। जुन कुरामा चाहिँ अहिले हाम्रो बिजनेसलाई लाग्ने कुराहरूमा चाहिँ बिजनेस प्लसको कुराहरूमा हाम्रो बिजनेस जुन हाम्रो बिजनेसको लागि जुन सफ्टवेयर युज हुन्छ त्यसको चाहिँ खास रेट चाहिँ 25,000 छ। अहिले चाहिँ त्यसलाई 50% डाउन गरेर चाहिँ हामीले 12,500मा चाहिँ त्यसलाई दिइरहेको छौँ। त्यसै अन्तर्गत चाहिँ हस्पिटलको सफ्टवेयर जुन छ त्यसको चाहिँ अहिले हामीसँग एक्ज्याक्ट रेट चाहिँ 75,000 छ। त्यसको पनि 50% डाउन गरेर चाहिँ हामीले चाहिँ अहिले त्यसलाई त्यही 35को एराउन्ड दिइरहेका छौँ।
स्कुलको सफ्टवेयर पनि त्यही छ। स्कुलको सफ्टवेयर चाहिँ अहिले हामीले 50,000 हो, अहिले चाहिँ हामीले त्यही 25,000मा दिइरहेका छौँ। त्यही अन्तर्गत होटलको सफ्टवेयर भयो, होटलको सफ्टवेयर अहिले 80,000को छ हामीसँग, फुल प्याकेजको जुन पनि भनिरहेको छु, फुल प्याकेज अन्तर्गतको। त्यसलाई पनि अहिले हामीले त्यसलाई पनि त्यही 45-40कै रेन्जमा दिइरहेको छौँ। र पेरोल हो, पेरोल पनि हामीले अहिले यसको कस्ट चाहिँ एराउन्ड चाहिँ 55-60को रेन्जको जुन हाम्रो प्रोडक्टको रेन्ज छ त्यसलाई पनि अहिले हामीले 30को रेन्जमा दिइरहेको छौँ। यही अन्तर्गत चाहिँ अहिले हामीले यसलाई सबैलाई चाहिँ डिस्काउन्टमै अहिले चाहिँ आफ्नो अफिसको एनिभर्सरीको अवसरमा चाहिँ यसरी नै दिइरहेको छ अहिलेको 3 मन्थ्सको लागि।
यदि हाम्रा चाहिँ सम्पूर्ण चाहिँ ग्राहकले तपाईँसँग सफ्टवेयर किन्नु पऱ्यो भने हामी तपाईँलाई कहाँ भेट्ने?
हाम्रो चाहिँ यो अफिस चाहिँ हाम्रो यो डिके पेट्रोल पम्पनिर छ। डिके पेट्रोल पम्पदेखि अलिकति पछाडितिर हाम्रो त्यो अफिस छ, त्यहीँ हाम्रो बिल्डिङ छ। हाम्रो सफ्टवेयर बनाउने पनि त्यहीँ नै हुन्छ, हाम्रो मेन अफिस नै यहीँ हो र त्यहीँ गएर हजुरले चाहिँ गर्न सक्नुहुन्छ। फोन नम्बरहरू पनि छ, फोनको नम्बरबाट पनि रिच गर्न सक्नुहुन्छ। फेसबुक पनि छ हामीसँग, फेसबुक पनि हाम्रो आफ्नै पेजेसहरू छ, त्यसको थ्रुबाट पनि हजुरले हामीलाई भेट्न सक्नुहुन्छ, इमेलको थ्रु पनि भेट्न सक्नुहुन्छ।
हामी यो बसाइको अन्तिम चरणमा छौँ। यति बेला सम्पूर्ण चाहिँ हाम्रो यो सैगाली खबरलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले चाहिँ मलाई यहाँ आएर कि अलिकति आइटीको क्षेत्रमा बोल्न दिनुभएकोमा एक त फर्स्टमा चाहिँ मैले सैगाली खबरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यही अन्तर्गत चाहिँ IT क्षेत्रमा जति पनि मान्छेहरू इन्भल्भ हुन खोज्नु भएको छ या IT क्षेत्रलाई अलिकति चेन्जिङ वेमा जाँदैछ, त्यो कुरालाई चाहिँ अनुभव गर्न खोज्नुहुन्छ भनेपछि एकचोटि हामीलाई सम्झिन पनि म दर्शकमा चाहिँ अपेक्षा गर्दछु। उहाँहरूले चाहिँ हामीलाई सम्झिनुहुन्छ भन्ने मलाई यो आशा पनि छ। आइटीमा केही पनि सफ्टवेयर रिलेटेड कुराहरू भयो, वेबसाइटको कुराहरू भयो, डिजिटल मार्केटिङको कुराहरू भयो, केही पनि छ भनेपछि हामी हजुरले हामीलाई केही निर्धक्क भएर केही क्वारीहरू छ, केही प्रब्लमहरू भयो, फर इक्जाम्पल हामीलाई यस्तै कलहरू पनि आउँछ, मेरो फेसबुक ह्याक भयो, मेरो कम्प्युटरमा ह्याक भयो या कम्प्युटरमा प्रब्लम आयो, त्यस्तै केही पनि छ भने विदाउट कस्ट सबै कुराहरूलाई चाहिँ कस्टिङको हिसाबले मात्रै नहेरेर हामीले कुनै कुराहरूलाई आफ्नो अनुभवलाई पनि हामीले त्यहाँ सेयर गरिरहेका हुन्छौँ। त्यो कुराहरूलाई चाहिँ हजुरहरूले केही प्रब्लम छ, केही क्वारीहरू छ भनेपछि हामीहरूलाई सम्झिँदा हुन्छ। हुन्छ, हस् त,
सम्पूर्ण दर्शकहरूमा म चाहिँ आज यो हाम्रो बसाइमा हुनुहुन्थ्यो क्रिएटिभ टेक्नो सोल्युसनका CEO आदरणीय अमर अधिकारी ज्यू हुनुहुन्थ्यो। विशेष गरी दाङमा चाहिँ सफ्टवेयर उत्पादनका हिसाबले यति बेला दाङ अगाडि बढेको छ र विशेष गरी हामीलाई चाहिने हस्पिटलदेखि लिएर होटलदेखि लिएर स्कुलसम्म चाहिने सम्पूर्ण सफ्टवेयरहरू डेभलप गरेर चाहिँ बिक्री वितरणमा चाहिँ अगाडि बढाएको छ। आगामी दिनमा यो बसाइ र यो सफ्टवेयर पनि सम्पूर्ण चाहिँ हाम्रा दर्शकहरू र हाम्रा सम्पूर्ण चाहिँ हामीलाई हेरिरहनुभएका ग्राहक अथवा सबैले चाहिँ आफूलाई त्यसतर्फ चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र हामीलाई चाहिँ व्यस्तताको समय जुटाइदिनु भयो, त्यसको लागि यो क्रिएटिभ टेक्नो सोल्युसनका CEO आदरणीय अमर अधिकारीज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी हामीलाई सहयोग गर्ने सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै म आदरणीय अमर अधिकारीज्यूलाई पनि बिदा माग्न चाहन्छु।
धन्यवाद। हुन्छ।
धन्यवाद।